www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा मनोरञ्जन पुरा, हामी यही स्लोगनका साथ दर्शकमाझ नियमित रूपमा आइरहेका छौँ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। आज मसँग नेपालको पहिलो महिला छायाङ्कार हुनुहुन्छ, जसले निर्देशन यात्रालाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ र नामै काफी छ, सबनम मुखिया। एउटा उदाहरणीय हुनुहुन्छ, महिलाहरूका लागि प्रेरणादायी व्यक्ति हुनुहुन्छ। आज भने उहाँसँग म समग्र एक दशकको यो चलचित्र क्षेत्रको अनुभव र साथमा उहाँले निर्देशन गरेको चलचित्र अहिले देशभरिका विभिन्न ठाउँमा च्यारिटी गर्ने तयारी भइरहेको छ, उक्त चलचित्रको विषयमा पनि कुराकानी गर्नेछु। दिदीलाई हार्दिक स्वागत छ।
हस्, thank you, धन्यवाद यहाँलाई।
के छ दिदी, खुसी हुनुहुन्छ होइन? आफ्ना सिर्जनाहरू आइरहेका छन् होइन?
हजुर, खुसी नै छु, किनभनेदेखि अब यो फिल्डमा काम गर्छु भनेर जुन स्ट्रगल गरेर आइयो होइन, आएपछि आफूले गरेको कामको चाहिँ आउटपुट आउँदाखेरि आफूलाई खुसी नै लाग्छ, खुसी छु।
अब पहिलो महिला छायाङ्कार एउटा ट्याग त गएको छ नि, छँदै नै छ। कहिलेकाहीँ यसो तपाईँको शरीरलाई हेर्दाखेरि गाह्रो लाग्दैन त्यो अब होइन, शरीरले साथ कति बेला दिँदैन अरे पनि के, शरीर अनुसारको त्यो पेसालाई साथ कतिको दिइरहेको जस्तो फिल हुन्छ तपाईँलाई?
यो चाहिँ के छ भनेदेखि म सुरुदेखि नै एउटा ब्याडमिन्टन प्लेयर पनि हो। मेरो आफ्नो उसमा क्षेत्रमा चाहिँ म ब्याडमिन्टन, तर यता चाहिँ नि ओपन उसमा नखेले पनि म ब्याडमिन्टन खेलाडी भएको भएर अब जिउमा एउटा स्टामिना चाहिँ नि मेरो पहिल्यैदेखि नै थियो होइन, अहिले पनि स्टिल छ। अब क्यामेरा गर्दाखेरि बिहान 7 बजीदेखि भोलिपल्ट बिहान 7 बजीसम्म पनि मैले खिचेको छु होइन, 24 आवर्स पनि नन स्टप क्यामेरा चलाइरहेको छु फिल्म खिच्दाखेरि। अनि अब यो च्यालेन्जेसहरू त छ, अब कतिचोटि आकाशे पुल चढियो, कतिचोटि झोलुङ्गे पुलको माथि चढियो होइन, त्यो त यो नर्मल कुरा भयो। कहिले माइक्रो बसमाथि छानाबाट खिचियो होइन, यस्तो कुरा त ठिकै छ।
तर क्रेनमाथि चढिरहँदाखेरि अलिक डर हुन्छ नि त्यो?
लाग्दैन मलाई, हाइटसँग चाहिँ कहिले पनि डर लागेन, बरु पानीसँग चाहिँ मलाई डर लाग्छ, त्यो पानीभित्र जान चाहिँ मलाई एकदम डर लाग्छ। तर पनि अब त्यो कामको उसले गर्दाखेरि डर भन्ने लाग्दैन, किनभने त्यो बेलामा च्यालेन्ज हुन्छ कि मेरो सर्ट कस्तो बन्छ होइन, कस्तो मेरो चाहिँ नि फ्रेमिङ बन्छ, काम कस्तो बन्छ, त्यतातिर चाहिँ नि ध्यान जाने भएको भएर त्यो डर लाग्दैन। त्यसमा फेरि अब असिस्ट भाइहरू पनि हुन्छ होइन, अब उहाँहरूले पनि मलाई सपोर्ट हेल्प गरिरहेको हुन्छ नि त, अब कहीँ चढ्नु पऱ्यो के गर्नु पऱ्यो भन्ने थियो। तर पनि त्यो चाहिँ अब पहिलादेखि अलिकति स्पोर्ट्स चाहिँ भएको भएर नर्मल लाग्छ।
शरीर कति किलो छ दिदी?
अस्ति त 90 थियो, अहिले 85 छ।
यो किन सोधेँ भन्दाखेरि तपाईँको पेसाको रूपले पनि त्यसलाई कतिको सहज बनाइरहनु भएको छ भन्ने हिसाबले। अब 90 किलोको ज्यान स्वस्थ हुनु उत्तिकै जरुरत पनि छ होइन? कहिलेकाहीँ त्यो थकान महसुस हुँदैन यो ज्यानका कारण पनि, त्यो कामको गहिराइमा पुग्दाखेरि होइन, खिच्दाखेरि त्यो एक खालको तनाव, प्रेसर?
त्यस्तो त मलाई कहिले पनि भएन। किन भएन भन्दाखेरि फिजिकल्ली म टायर्ड भयो भने पनि दिमागले चाहिँ के छ भनेदेखि अब मेरो यति काम बाँकी छ, मैले यति काम गर्नु छ भनेको भएर त्यो दिमागमा ह्याङ हुने भएर त्यो चाहिँ उनै गर्न पाइएन त्यो कुरा। जस्तो मैले चलचित्र झेली खिचेँ होइन, त्यो खिच्दाखेरि कस्तो हुन्थ्यो भनेदेखि सबै प्याकअप गरेर आउँदाखेरि राति 12 बजिसक्थ्यो। 12 बजी आयो, नुहाइधुवाइ गऱ्यो, खाना खाएर सुत्यो, बिहान 6 बजी उठेर फेरि स्पटमा पुगिसक्नु पर्थ्यो। 3-4 घन्टाको निन्द्रामा पनि काम गर्नु पर्थ्यो अब 30-35 दिनसम्मको सेड्युलमा होइन। त्यो थकाइ कहिले महसुस गर्ने भ्याइएन कि, तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो सबै काम सकेर 2 दिन 3 दिन ब्रेक लिन्छु, 2 दिन चाहिँ म सुतेर मात्रै बस्छु भन्ने चाहिँ त्यस्तो लाग्छ, त्यो चाहिँ कहिलेकाहीँ लाग्छ।
यो सिनेमेटोग्राफरको त्यो क्रमलाई हेर्ने हो भने महिलाहरू एकदमै कम आकर्षित भएको पेसामा तपाईँ चाहिँ किन हाम फाल्नुभयो खास?
अब त्यो होइन, मलाई कस्तो थियो भने सानैदेखि नै मेरो चाहिँ नि फोटोग्राफीमा इन्ट्रेस्ट थियो। सानोमा चाहिँ नि मैले यो अब हाम्रो पालामा त क्यामेरा भन्ने त्यस्तो थिएन, कम्प्याक्ट क्यामेरा सानो हुन्थ्यो, रिलवाला, त्यो पनि यस्तो डिजिटलको जमानै थिएन। अनि रिलवाला क्यामेरा लिएर मैले आफ्नै खल्तीमा राखेर म फोटो खिच्थेँ। मेरो फ्यामिलीमा सबैजना फोटो खिच्नलाई अब इन्ट्रेस्ट गर्थ्यो, फोटो खिच्ने चाहिँ म मात्रै हुन्थेँ। जब फोटो धुलेर आउँथेँ नि, धुलाउन पनि कहाँ हङकङ ब्याङ्क पठाउनु पर्थेन, हङकङ ब्याङ्कबाट त्यो व्यापारीहरूले ल्याइदिइसकेपछि हेर्दाखेरि मेरो फोटो त हुँदैन थियो, आफै खिच्थेँ। अनि ला मेरो मात्रै फोटो छैन भनेर त्यो बेला चाहिँ अलिक दुःख मन लाग्थ्यो कि। अनि त्यो क्यामेरा मेरो हातमा पर्नुभन्दा अगाडि पनि मैले यो म्यागजिनहरूको सबै फोटो काटेर राख्थेँ, यो ल्यान्डस्केप फोटोहरू, मलाई मन परेको सिनहरू सबै फोटोहरू काटेर मेरो कलेक्सन थियो। त्यो चाहिँ म 8-9 पढ्दाखेरिको कुरा होइन। अनि त्यो मेरो फोटोग्राफीको हबी इन्ट्रेस्ट हुँदै हुँदै अहिले आएर प्यासन बनेको। मतलब अहिले चाहिँ यस्तो भनेर होइन कि पहिलादेखिकै थियो कि मेरो त्यो चाइल्डहुडदेखि नै मलाई चाहिँ नि फोटोग्राफीमा इन्ट्रेस्ट चाहिँ थियो।
यो छायाङ्कनमा काम गर्नेहरूले त्यो रिस्क पनि मोलेको म पाउँछु कि हिउँमा गएर खिच्ने, महासागरमा, समुद्रमा गएर खिच्ने होइन। तपाईँलाई नेपालका लागि त्यस्ता ठाउँहरू देख्नु भएको छ जुन रिस्क मोलेर भए पनि म क्यामेरामा कैद गरेरै छोड्छु यो दृश्य भन्ने खालका कुनै त्यस्ताहरू ठाउँहरू छन्?
त्यस्तो ठाउँ चाहिँ छैन मलाई। अब मैले त्यो किनभने त्यो यस्तो ठाउँमा गएर खिच्छु यस्तो भन्ने चाहिँ अब अहिलेसम्म मैले त्यो सोच्न अब अलिक फुर्सद पनि पाएको छुइनँ भन्नु पऱ्यो। तर मेरो भित्र मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि त्यो ठुल्ठुलो बिल्डिङहरूमा त्यो हुन्छ नि एलिभेटर, त्यो चढ्ने भर्याङ सिँढी हुन्छ नि, त्यो चल्ने सिँढी, इलेक्ट्रिक सिँढी, त्यो सिँढीमा चाहिँ मलाई चढ्न डर लाग्छ होइन। आफूलाई पनि म अहिले पनि स्टिल मलाई त्यो हेरिरहँदा डर लाग्छ। तर मैले यहाँनिर क्यामेराले खिच्न पऱ्यो म कसरी खिच्छु भनेर त्यो चाहिँ म सोचिरहेको हुन्छु कि, जस्तो त्यहाँ जम्प गर्दै खिच्न पऱ्यो अथवा तलबाट मान्छे आउँदैछ त्यो सिँढीमै बसेर मैले त्यो सर्ट खिच्न पऱ्यो भने मैले कसरी खिच्छु होला, म त्यो कल्पना चाहिँ गरिरहन्छु कि।
अब नारीहरूको कुरा गर्ने हो भने असुरक्षित पनि के यो फिल्डमा, नायिकाको कुरा गर्ने हो भने होइन, धेरै कुराहरू जोडिरहँदाखेरि एउटा छायाकार कतिको सुरक्षित छ पेसागत रूपमा र नारी भएकै रूपमा तपाईँलाई हेल्प गर्नेको लहर चाहिँ छ कि छैन?
हजुर। त्यस्तो भन्ने मलाई त्यस्तो कहिले पनि फिल भएन, मतलब नारी भएर काम गर्ने अथवा पुरुष भएर त्यो सोच्ने मेरो उनै भएन। किनभने म पहिलादेखि नै काम गर्दाखेरि अलिकति म आफ्नै डिसिजन गर्ने मान्छे होइन। अनि फेरि अलिकति त्यस्तो किसिमको कुनै पनि मैले चाहिँ नि नराम्रो अनुभव भोग्नै परेन, अब लक्किली भन्नु पऱ्यो होइन। त्यस्तो कुरा मलाई त्यस्तो केही पनि फिलै भएन। अझ उल्टो मलाई चाहिँ कस्तो भनेदेखि दिदी भनेर सपोर्टै गर्ने भयो। अनि मैले यसमा चाहिँ एउटा पोजिटिभ कुरा पनि के भयो भनेदेखि र नेगेटिभ कुरा पनि के भनेदेखि जब मैले असिस्ट गर्न जान्थेँ क्यामेराको चाहिँ, अब किन असिस्ट नगरिकन काम सिकिँदै सिकिँदैन, थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिकलै चाहिन्छ यसमा। जब म प्र्याक्टिकल गर्न जान्थेँ कुनै क्यामराम्यान जस्तो राजकृष्ण श्रेष्ठ, यो भाइ राजकृष्ण महर्जन, उसँग चाहिँ मैले चाहिँ क्यामेरा सिक्न जाँदाखेरि दिदी आउनु भन्थ्यो होइन, काम अरू पनि मेरो क्यामेराहरू छ, अब उहाँहरू त भाइहरू हो तर मैले गुरै मान्नुपर्नेहरू छैन। तर म त्यहाँनिर काम गर्न जाँदाखेरि उहाँहरूले मलाई कहिले पनि कामै गराउनु सक्नुहुन्न थियो कि, दिदी बस्नु न उसले गरिहाल्छ नि, अरे म त्यो लाइट पनि सारिदिन्छु, म ट्रली पनि ठेलिदिन्छु, म ग्रास रुटबाट प्र्याक्टिकल सिक्न चाहन्छु भनेर भन्दाखेरि पनि उहाँहरूले मलाई कहिले पनि त्यो गर्ने के अप्ठ्यारो मान्नुहुन्थ्यो, होइन दिदी भयो भयो छोडिदिनु, यिनीहरूले गरिहाल्छ नि, बस्नु दिदी बस्नु दिदी भनेर त्यो प्र्याक्टिकल गर्नै नदिने कि मलाई। तर पनि उहाँहरूले कसरी काम गर्नुहुन्छ, लाइटिङ कसरी गरिरहेछ, थ्योरी त मैले पढेर कलेजबाट आएँ, तर मेरो प्र्याक्टिकल त अब हामीले त असिस्ट भएर काम धेरै गर्न पाएनौँ होइन। अनि म सेटमा बसेर हेरिरहन्थेँ, उसले लाइटिङ कहाँबाट गर्यो, कुन लाइट कसरी लगायो, ट्रली कहाँनिर ल्याएर रोक्यो, कसरी गर्यो, क्रेन, त्यो सबै कुराहरू म हेरेर बसिरहन्थेँ। अनि मलाई चित्त नबुझेको कुरा, मतलब नबुझेको कुरा म नोट गर्थेँ। र अनि सुटिङ चाहिँ प्याकअप भएपछि मैले क्यामराम्यान भाइलाई बोलाएँ, तपाईँले यो सर्ट किन खिच्नुभयो होइन, यसको मिनिङ के हो, यो के हो, त्यो सबै म फेरि आफ्नो होमवर्कको लागि सोधेर मैले आफ्नो रेफरेन्सको लागि राख्थेँ।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एम्याक्स फेसन वेयर, प्रोप्राइटर हरि काफले, 9851161370। यो त थियो तपाईँको छायाङ्कन विधामा आफ्नो अनुभव। अब जुभेनाइलतर्फ केन्द्रित हौँ।
हजुर
तपाईँले निर्देशन गर्नुभएको सर्ट फिल्म देशभरिका विभिन्न ठाउँमा च्यारिटी गर्ने तयारी छ र सम्भवतः एउटा निर्देशनमा एक्सपेरिमेन्ट पनि होइन प्राप्त भयो।
हजुर हजुर हजुर।
के हो जुभेनाइल एक लाइनमा भन्नुपर्दा कस्तो चलचित्र हो?
जुभेनाइल एक लाइनमा भन्नुपर्दाखेरि यस्तो चलचित्र हो जसमा चाहिँ नि यो तन्देरी युवाहरूले चाहिँ नि जानी अन्जानी गर्ने गल्तीहरूको दुष्परिणाम, परिणाम दुष्परिणाम, यसको चाहिँ नि वाट के हो त, कस्तो हुन्छ त, यसको पोजिटिभ पनि नेगेटिभ पनि। पोजिटिभ के हुन्छ, जो चाहिँ नि दुर्व्यसनी भइसकेपछि पनि फेरि फर्केर रिह्याबमा गएर आफूलाई सुधारेर एउटा असल नागरिक बन्न सक्छ। नेगेटिभ के हुन्छ त, त्यसको दुष्परिणाम कि जेल जान्छ कि मर्छ कि के हुन्छ, त्यही हो फिल्मको चाहिँ त्यस्तो हो।
अब कलाकार सबै नयाँ लिनुभयो, त्यो रिस्क किन मोल्नुभयो? किनकि करियरलाई पनि केही प्लस हुने हिसाबमा तपाईँले चल्तीका होइन टिनेजकै कलाकार होइन अलिकति कम्तीमा परिचित अनुहार लिएको भए तपाईँलाई प्लस हुन्थ्यो कि?
हजुर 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 हजुर, यो एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले होइन, एकदम ठिक कुरा पनि भन्नुभयो। तर यो चाहिँ हामीले सुरुमा स्क्रिप्टिङमा बस्दाखेरि हामीले के सोचेका थियौँ भने यो मुभीलाई चाहिँ हामी चाहिँ नि अल नेपाल रिलिज कमर्सियली जुन व्यापारिक हिसाबले ल्याउने भन्दा पनि यसलाई चाहिँ हामी चाहिँ नि यो के भन्छ स्कुल कलेजहरूमा च्यारिटी, किनभने हामीले चाहिँ नि अल नेपाल रिलिज गर्दा यसलाई चाहिँ नि मेन स्ट्रिमको मुभी बनाउँदा सबै टाइपको दर्शक हेर्न आउँछ भन्ने भएन होइन, यसमा त जो पनि आउने भयो नि त। तर स्कुल कलेजमा हामीले चाहिँ फोकस गर्दाखेरि टार्गेट गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि सकेसम्म धेरै स्टुडेन्टले हेर्न पाउने भयो नि त होइन। त्यो भएको भएर हामीले सुरुमा स्क्रिप्टिङमा बस्दाखेरि नै स्कुल कलेजलाई टार्गेट गरे भएर हामीलाई चाहिँ नि इस्टाब्लिस कलाकारै चाहिन्छ भन्ने कुरा भएन। अनि उहाँ भाइहरू पनि अहिले जो मसँग काम गर्नुभएको छ उहाँहरू चाहिँ नि सांस्कृतिक संस्थान नाचघरमा चाहिँ नि एक्टिङ सिकेर पढेर आउनुभएको थिएटरका आर्टिस्टहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई अझ प्लस भयो कि उहाँहरूबाट पनि केही सिक्ने मौका मैले पाएँ यसमा।
यो लगानीकर्तालाई कन्भिन्सिङको त्यो जरुरत पनि देखिन्छ कि हरेक ठाउँमा।
हजुर
यो फिल्म गरिरहँदाखेरि माधव पौडेल जो मेकर हुनुहुन्छ, उहाँ पैसा हाल्न कसरी तत्पर रहनुभयो?
हजुर
यो कथाले तानेर हो या होइन, त्यो कसरी कन्भिन्स हुनुभयो उहाँ चाहिँ?
होइन, एक्चुअली यो स्टोरी स्क्रिप्ट उहाँकै हो होइन, यसमा अलिकति हामी दुईजनाको सल्लाहले पनि अगाडि बढेको हो। र सुरुमै हामीले भन्यौँ यसमा एकदमै ठुलो बिग बजेटको फिल्म पनि होइन, यो हाम्रो चाहिँ नि मिडल ठिकैको एउटा ठिकठाक फिल्म मात्रै बनाउने अहिलेलाई, किनभने हामी सबैको फर्स्ट फिल्म भएर यसलाई हामी ठिकठाकै मात्रै गरौँ भन्ने सल्लाह भएको भएर त्यसरी मेकिङ गरे हो यो फिल्म।
यो फिल्मको बारेमा नि सम्पूर्ण जानकारी आइसक्यो। अब लखपति माग्ने तपाईँको अर्को ड्रिम प्रोजेक्ट कहिलेबाट सुचारू हुन्छ? अब के छ यसको लागि वर्कआउट चाहिँ के के भइरहेछ?
यसको वर्कआउट अहिले गीतहरूको काम भइरहेछ, गीत लेख्ने, यसको चाहिँ नि यो डमी गीतहरू, अब डमी यो कम्पोजहरू आइरहेछ होइन, सुनिरहेछौँ, कहाँ कहाँ करेक्सन गर्नुपर्ने त्यो करेक्सन भइरहेछ। जम्मा दुईवटा गीत हाम्रो अलरेडी आइसक्यो, अरू दुईवटा गीत बन्ने क्रम छ। अनि अब यो गीतको काम सकिसकेपछि चाहिँ नि अब यो चुनावले पनि अलिकति प्रभाव पार्ला कि भनेर हामी एक महिना ब्याक गयौँ। अनि यो पुस महिनामा चाहिँ अलिकति यो जाडो महिनामा हामीले सुटिङ डेज चाहिँ नि लम्बिने सम्भावना देखा भएर अनि पुस महिनामा चाहिँ नि अब अलिकति हाम्रो चाहिँ नि स्क्रिप्ट फाइनल गर्ने र लोकेसनहरूको भिजिट गर्ने, अनि माघको फर्स्ट सेकेन्ड विकबाट वर्कसप स्टार्ट गरिहाल्छौँ। त्यसको माघको लास्ट विकबाट चाहिँ हामी मुभ गरिहाल्छौँ सुटिङको लागि।
आगामी दिनमा निर्देशन र छायाङ्कन विधा सँगसँगै अगाडि बढ्छन् या एउटा पाटोलाई मात्र आत्मसात गरेर जानुहुन्छ?
ए होइन, यो चाहिँ मेरो अलरेडी म यसमा चाहिँ के माइन्ड मेकअप छु भने सुरुदेखि नै मैले अब कसैले मलाई एज अ सिनेमाटोग्राफर हायर गर्यो भने त म गइहाल्छु, सिनेमाटोग्राफी मात्रै गर्छु होइन, उहाँहरूले मलाई अब हायर गर्नुभयो भने। अनि होइन अब कुनै प्रोजेक्ट गर्दैछु, म आफै प्रोजेक्ट गर्दैछु, मैले डाइरेक्सन गर्दैछु भने चाहिँ म क्यामेरा गर्दिनँ, कि एउटा काम, एकचोटिमा एउटा काम, कि क्यामेरा कि डाइरेक्सन।
दुईटामा कुन बढी रिस्क हो?
Obviously direction.
अन्तिममा दर्शकलाई के छ?
दर्शकलाई के भन्न चाहन्छु भनेदेखि यो फिल्म चाहिँ नि अब हामी स्कुल कलेजहरूमा विशेष सो भनेर हामीले सो गरिसकेपछि यो युट्युब च्यानल मार्फत आउँछ। अब भोलि चाहिँ नि मङ्सिर 1 गते शुक्रबारको दिन 10:30, 12:30 र 2:30 बजेको 3 सो सिटी म्याक्स हल सिनेमाज यो बागबजारमा चाहिँ नि प्रदर्शन हुँदैछ। त्यो पछि हामी स्कुल कलेजहरूमा लाँदैछौँ यो फिल्मलाई, स्कुल कलेजहरूमा हाम्रो कुरा भइरहेछ। अनि त्यो प्रदर्शन पश्चात चाहिँ यो फिल्मलाई हामी युट्युब मार्फत चाहिँ नि ल्याउँदैछौँ र आजबाट चाहिँ नि युट्युबमा यसको गीत र प्रोमो चाहिँ नि रिलिज भइसकेको छ, हजुरहरूले हेर्नुहोला, त्यही भन्न चाहन्छु।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।